तर हामीले आफ्नो साइडबाट चाहिँ 100% दिएरै बनाएको गीत हो।
हामीले मोरलेस यसको सिक्वल भन्दा पनि यसको रिक्रिएट गर्नु खोजेको हो।
कन्टेन्ट चाहिँ डेफिनेटली सबै 100% नै नयाँ छ।
सक्सेस भएर नै मान्छे अडियन्सले, श्रोता हाम्रो भगवान्ले मन पराइदिएर नै सिक्वेन्स बनाउने आँट आउँछ जस्तो लाग्छ।
यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। अस्त्र त जे कन्टेन्ट फाले त्यो सबै अस्त्र नै हो नि दाइ।
The Cinema Times, the Cinema Times.
झन्डै झन्डै 10 वर्षपछि तपाईँको 2015मा रिलिज भएको फिल्म रेशम फिलिली, त्यसको चाहिँ 10 वर्षपछि चाहिँ सिक्यो फेरि रेशम फिलिली भनेर चाहिँ हामीले बनाउने निर्णय गऱ्यौँ र बनायौँ र फिल्म पनि राम्रो बनेर आएको छ। र त्यही सँगै सँगै चाहिँ रेशम फिलिली भनेर जोडिराख्दाखेरि चाहिँ जालमालाई पनि बिर्सिन चाहिँ मिल्दैन। सो त्यसैको लागि पनि एउटा चाहिँ ट्रिब्युट भनेर हामीले फेरि जालमा भनेर नयाँ एउटा चाहिँ गीत लिएर आएका छौँ, जुन पहिलोसँग मिल्दोजुल्दो छ। तपाईँहरूलाई पहिलाको फ्लेभर पनि पाउनुहुन्छ र एकदम अलग किसिमको नयाँपन, एकदम नयाँ चिज पनि तपाईँहरूले यसमा चाहिँ पाउनुहुन्छ। सो आज हामी त्यही गीतकै लन्चिङको लागि भनेर, रिलिजिङको लागि यहाँ सबैजना उपस्थित छौँ र यो सायद अफिसियल्ली पनि हाम्रो फर्स्ट, यो होल हाम्रो टिमको चाहिँ फर्स्ट अफिसियल प्रेस मिट जस्तो पनि भयो होइन। अब यति भन्दै सायद अब एकछिनमा गीत हेरौँ, तपाईँहरूको प्रतिक्रिया कस्तो छ, के लाग्छ भनिदिनु होला। नराम्रो लागे सिधै यहीँ निस्किँदाखेरि नै भनिदिनु होला होइन, मन पऱ्यो भने अरूलाई पनि सजेस्ट गरिदिनु होला है। हस्, thank you.
Honest review.
Very very much for pulling out time. अनि अब 10 वर्ष अगाडि नै लग्यो मलाई यो गीत हेर्दाखेरि र सुन्दाखेरि पनि। र thank you so much producers Raunak, Suraj, Annie for giving this song justice होइन, किनभने यसलाई एउटा ब्रान्ड भ्यालुले गर्दाखेरि पनि धेरै ठुलो च्यालेन्जेस थियो, जुन च्यालेन्जेस मलाई जहाँसम्म लाग्छ, sorry, missing out choreographer Pradeep Barasan, and thank you so much my co actress Supushpa, Arya, Dorje Daju, and last but not the least my director Niraj Maharjan. So it's a complete package र thank you very very much. र यो गीतलाई, यो फिल्मलाई एकदमै धेरै सपोर्ट गर्नुहोस् अनि त्यही नै भन्न चाहन्छु। Thank you so much and have a great evening guys.
नमस्ते सबैजनालाई, thank you so much all of you for coming here. अब गीत हेरिहाल्नु भयो होइन, कस्तो लाग्यो हजुरहरूलाई गीत? Thank you so much. हामीले पनि राम्रै बनाउँछु भनेर हामीले एकदमै कोसिस गरेर राम्रै बनाऊँ भनेर बनाएको हो गीत होइन। धेरै डर लागिरहेको थियो कि यसलाई पहिला यति धेरै चलेको गीत अब फेरि हामीले बनाउँदा ला के होला कस्तो होला भनेर होइन, तर हामीले आफ्नो साइडबाट चाहिँ 100% दिएरै बनाएको गीत हो। र thank you so much हाम्रो टिम सबैजनालाई, मेरो हस्बेन्ड रौनक, एनी, सुरज दाई, हाम्रो डिरेक्टर, अनि यो गीतको लागि चाहिँ सबै क्रेडिट चाहिँ हाम्रो प्रदीपजीलाई जान्छ जस्तो लाग्छ, हाम्रो कोरियोग्राफर है। उहाँले गर्दा नै यति राम्रो गीत बन्यो होइन, एकदमै कम्फर्टेबल भयौँ हामी उहाँसँग काम गर्न, त्यही भएर यति राम्रो गीत बन्यो जस्तो लाग्छ। Thank you प्रदीपजी। अब अरू चाहिँ हजुरहरूले नै भन्नु कस्तो के भयो।
त्यो क्यारेक्टर फिल्मी थियो, यो पनि फिल्मी नै हो। अनि त्योभन्दा झन् परिपक्व भएको छ जस्तो लाग्छ मैले, यसमा म्याच्योर्ड भएको छ त्योभन्दा। अब नेक्स्ट जसरी फिल्म इन्डस्ट्री म्याच्योर्ड भएको छ, त्यो बेला 10 वर्ष अगाडि जस्तो थियो होइन, त्यो बेला बच्चै थियो दाइ यहाँ हामी, अहिले म्याच्योर्ड भएको छौँ। त्यस्तै क्यारेक्टर पनि त्यस्तै भएको जस्तो लाग्छ।
कृपया यहाँले आफ्नो पहिलाको कन्टिन्युएसन बाहेक के नयाँ दर्शकले पाउनुहुनेछ टेस्ट विथ the dialogue भनिदिनु भए अझ रमाइलो हुन्थ्यो।
होइन, त्यो अब पहिला त आज आमन्त्रित सबैजनामा धेरै धेरै धन्यवाद। डेफिनेटली यो मुभी स्पेसल भएको छ। मैले इमान्दारीताका साथ भन्दाखेरि मैले यो गाना यतिको एक्सपेक्ट गरेको थिइनँ। त्यहाँ पछाडिबाट कामेश्वर र मैले सबसे धेरै सिटी गर्ने हामी दुईजनै हो। त्यहाँबाट यति साह्रो एक्साइटेड भयो। डेफिनेटली चलचित्र क्षेत्रले नयाँ फड्को मारेको छ। आश गरौँ। सबसे ठुलो त अब यहाँ हजुरहरूको अब साथ आशीर्वाद हो होइन। यति भन्दै मेरा अरबौँ शब्द यहीँ नै टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
धेरै खुसी लाग्यो आफ्टर लङ टाइम भनौँ न। अब रेशम फिलिलीलाई फेरि रेशम फिलिली बन्नमा 9-10 वर्षको समय लाग्यो।
हरियालाई फेरि सुपरस्टार हरिया बन्नमा फेरि 10 वर्ष समय लाग्यो, जालमालाई फेरि जालमा बन्नमा फेरि 10 वर्ष लाग्यो। आशीर्वाद चाहन्छु, अपेक्षा छ, निराश गर्दैनौँ हामी। मनोरञ्जनको फुल प्याकेज छ, पुरा इमान्दारीको साथ इमान साक्षी राखेर मेहनत गरेको छौँ। धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र आशीर्वाद चाहन्छु।
And this is so great moment for me, especially मेरो लागि चाहिँ। Thank you so much everyone for त्यो लभ एन्ड सपोर्ट। अनि अब नयाँ जालमा आएको छ, त्यस्तै खालको मेहनत हामी सबै टिमले गरेका छौँ, स्पेसली सुरजजी, रौनकजी, हाम्रो विनय दाई, सुपुष्पाजी, निरजजी एन्ड सम्पूर्ण एभ्री वान, ड्रेस डिजाइनर होइन, सेट डिजाइनरदेखि लिएर हाम्रो शिवराम दाई, सम्पूर्ण टिम, हाम्रो डान्सर्स भाइहरू, हजुर दाई पनि हुनुहुन्छ, सबैजना। सो सम्पूर्ण टिमलाई thank you so much for यो पार्ट टू जालमाको लागि। गीत हेरिहाल्नु भयो है, कस्तो लाग्यो होला। Let's see, तपाईँहरूको अब प्रतिक्रिया सुनौँ।
सरले भन्नुभयो तपाईँ त राम्रो नाच्नुहुन्छ भन्नुभयो, अनि त्यो चाहिँ यो खुबी मेरोमा पनि छ जस्तो लाग्यो। दाइ तपाईँ के भन्नुहुन्छ मेरो डान्स?
आउट अफ 5 कतिवटा स्टार दिनुहुन्छ?
नहेरिकन नै कस्तो नाच्यो भाइ तैँले, हेर्न बाँकी नै छ होइन, नहेर्दा मैले यति भनिहालेँ। त्यो भन्दा पनि अघिको कुरामा लागि यो हाम्रो जतिजना पनि हुनुहुन्छ खलासी दाजुभाइ दिदीबहिनी, उहाँहरू सबैलाई नमस्ते मेरो तर्फबाट, आफ्नो तर्फबाट। अघि जुन चाहिँ भने डेफिनेटली खलासी बिना गाडी अगाडि दौडिँदैन। जय खलासी।
दाइले भन्नुभएको म पनि त खासै बुझिनँ कि आवाजहरू खासै।
मिमिक्री पनि उहाँले आज फ्रीमै गरिदिनु भयो हामीलाई, त्यसलाई धेरै धेरै धन्यवाद। सो यस, हाम्रो पत्रकार साथीहरूलाई केही छ प्रश्न यहाँहरूको भने म अनुरोध गर्न चाहन्छु।
यो प्राय यो सिक्वेललाई, सिरिजलाई चाहिँ पैसा कमाउने भाँडो भनेर चिनिन्छ क्या प्राय चाहिँ। यो 10 वर्षपछि फेरि रेशम फिलिलीले भूकम्प ल्याउँछ कि ल्याउँदैन
No comments.
भनेको बक्स अफिस भूकम्प भने हल्लिने भूकम्प भने होइन।
सर नमस्कार, मेरो नाम कामेश्वर चौरसिया हो। 10 वर्ष अघि भूकम्प आएको थियो हाम्रो केसमा। तपाईँले यो क्रेडिट दिन चाहनुहुन्छ भने म भगवान्लाई साक्षी राखेर तपाईँलाई आशीर्वाद दिन चाहन्छु। त्यो बेला अरू अरू फिल्म पनि रिलिज भएको थियो, त सरले हजुरले हाम्रो मात्रै नाम लिनुभयो। धेरै धेरै धन्यवाद।
अहिले तपाईँहरूकै प्रेसमिट हो नि, त्यही भएर तपाईँहरूकै प्रेसमिट छ नि, त्यही भएर तपाईँको नाम लिएको।
हजुर सर, औ thank you sir. अर्को
डिरेक्टर साहब दिनु, डिरेक्टर साहबलाई यो फिल्म 10 वर्षपछि यसको सिक्वेल वा सिरिज किन बनाउन आवश्यक रह्यो?
सिक्वेल सर, हजुरले भन्नुभएको सिक्वेल कमाइ खाने भाँडो होला, सक्सेस भएर नै मान्छे अडियन्सले श्रोता हाम्रो भगवान्ले मन पराइदिएर नै सिक्वेन्स बनाउने आँट आउँछ जस्तो लाग्छ मेकरहरूलाई पनि। तर हाम्रो केसमा त्यस्तो भएन, हामीले पैसा कमाएनौँ, वानबाट पैसा कमाएनौँ, होइन दाइ? होइन, अब फेरि पारिश्रमिक पनि अब के पाउनु भने त्यो पनि भुइँचालोमा हामीले खर्च गरेका थियौँ त्यसमा, होइन? अनि जे त्यो भयो। अनि सर फेरि भुइँचालोको नाम नलिदिनु होला, अब डर लाग्छ हामीलाई।
बक्स अफिसमा त भुइँचालो ल्याउन पाइन्छ, बक्स अफिसमा चाहिँ।
यसरी त भन्न पाइन्छ सर, सरको मुखमा सरस्वतीको बास होस्, यो चाहिँ यसरी भन्न पाइयो सर। Thank you, thank you.
Director साहब, तपाईँको लागि अब तपाईँ नयाँ, यो पहिलाको रेशम फिलिली निकै चर्चित पनि भयो, 10 वर्षपछि फेरि रेशम फिलिली के? मलाई डाइरेक्टर साहबलाई दिनु न माइक एकचोटि प्लिज।
उहाँ अलिकति शर्मिन्दा, के अरे शर्मिन्दा महसुस, शर्मिन्दगी महसुस गर्नु,
यो फिल्म किन बनाउन आवश्यक रह्यो 10 वर्षपछि, यसको सिरिज वा सिक्वेल?
एकचोटि फेरि भनिदिनुहोस् त।
सिरिज वा सिक्वेल 10 वर्षपछि फेरि बनाउन आवश्यकता किन देख्नुभयो र बनाउनु भयो भनेको?
मलाई कमब्याक गर्नको लागि।
कामेश्वर चौरसियालाई कमब्याक चाहिएको थियो, त्यही भएर। यस्तो कहानी चाहिँ हामीले धेरै अगाडि नै रेडी गरेको थियौँ, तर बाइचान्स हाम्रो अरू प्रोजेक्ट्सहरू नै जुधिरहेको भएर चाहिँ अलिकति लेट पनि भयो। कहानी नै बुन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले सिक्वलै पहिले प्लान गरेको हो, खास यो अलिकति लेट भएको हाम्रो आउनलाई चाहिँ होइन, तर पहिलेदेखि नै प्लान गरेर पहिलेदेखि नै बनाउने प्लान थियो। र कहानी पनि फिलिली भन्ने बित्तिकै घुम्ने र घुमाउनेहरूको कथा जस्तो लाग्छ मलाई होइन। सो त्यो चाहिँ ठ्याक्क म्याच पनि भएको र हाम्रो प्रोजेक्ट पनि लाइनअप त्यही अनुसार भएको भएर चाहिँ बनायौँ हामीले फेरि यो।
ओके, विनय दाई बोलिदिनु न केही, जस्तो त्यो बेलाको रेशम फिलिली, यो बेलाको फेरि रेशम फिलिली, कन्टेन्टमा के डिफ्रेन्स छ? गीत त उस्तै उस्तै खालको आयो होइन, के चाहिँ फरक छ अहिले?
अब यसलाई हामीले न्यू कम्पोजिसन गरेर हामीले अप्रोच गरेका थिएनौँ कालीलाई, होइन? हामीले मोरलेस यसको सिक्वल भन्दा पनि यसको रिक्रिएट गर्नु खोजेको हो। सो रिक्रिएसनमा मलाई जहाँसम्म लाग्छ होल कम्पोजिसन नै चेन्ज हुँदैन, होइन? त्यसमा एलिमेन्ट्सहरू एड अन गरिन्छ र अहिलेको जेनजी जेनेरेसन भन्छौँ नि हामी, उहाँहरूलाई नै टार्गेट गरेर यसलाई हुन्छ नि अर्को नयाँ जालमा फेरि जालमा भनेर हामीले एउटा त्यही भर्जन सम्झ्यौँ, होइन? अब कुनै पनि स्पेसिफिक जेनेरेसनलाई तोक्नु खोजे त होइन, त्यो बेटरमेन्टको लागि हामीले गरे हो। सिमिलर त हुन नै पर्छ, त्यो म्यान्डेटरी एउटा स्ट्रेचै हो, होइन? सो त्यही हो, उस्तै उस्तै भएकै नै राम्रो लाग्छ हामीलाई पनि, होइन?
कन्टेन्ट चाहिँ डेफिनेटली सबै 100% नै नयाँ छ र तपाईँहरूले इन्जोय गर्नुहुन्छ नयाँ कन्टेन्ट पनि।
अब यसपटक नायिका चेन्ज हुनुभएको छ, सुपुष्पाजीको ठाउँ सुपुष्पाजी आउनुभयो, मेनुकाजी हुनुहुन्न। यो चाहिँ सुपुष्पाजी चाहिँ तपाईँ चाहिँ यो फिल्मको स्टोरीको कथाले मागेर आउनुभयो कि घरको फिल्म भएर?
मैले मागेर आउनुभयो।
Thank you Niraj. अब कस्तो कुरा हो भन्दा होइन दाइ, यो चाहिँ पहिला पनि गरिरहेको मुभीहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दा मेरो कन्सियस डिसिजन हुन्थ्यो क्या, त्यो चाहिँ मलाई कसैले गर नगर भनेर गरेको फिल्महरू थिएन होइन। मलाई लिड रोलमा सिङ्गल लिड हजुरहरूको नजरमा त्यस्तो नआएको पनि होइन, तर मैले गर्न चाहिनँ होइन। यो फिल्ममा चाहिँ अब प्रडक्सन हाउसकै कुरा गर्नुभयो तपाईँले, मेरो प्रडक्सन हाउस भएर आउनुभयो जस्तो कुरा गर्नुभयो, त्यसमा चाहिँ कुरा के हो भन्दा होइन, यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। उहाँलाई सिनेमाको बारेमा चाहिँ एकदमै डिप अन्डरस्ट्यान्डिङ भएको मान्छे हो र दुईजना निरजजी पनि त्यस्तै हुनुहुन्छ र दुईजनाले कास्ट गरेको कुनै पनि क्यारेक्टर कास्ट गरेको चाहिँ रङ हुँदैन। त्यति कुरामा म ढुक्क छु, हजुरहरू पनि ढुक्क हुनुहोस्।
तर यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जस्तो अगाडि
अडिसन पनि दिएको है भाइ।
ओके, त्यो त राम्रो चिज हो। तपाईँहरूको अगाडिको गीत एकदमै एभरेज गयो, पोस्टर पनि ठिकठाक भयो, त्यो भएर यो गीतलाई तपाईँहरूले चाहिँ एकदम फिल्मको मेन अस्त्र मानिरहनु भएको छ अरे हो।
अस्त्र त जे कन्टेन्ट फाले त्यो सबै अस्त्र नै हो नि दाइ, राम्रै होस् भनेरै फाल्ने हो नि त हामीले त कन्टेन्टहरू त सबैजनाले, not just हाम्रो मात्र मुभीले होइन होला, अरूहरू पनि मुभीमा टिजर फाल्दै हुनुहुन्छ होइन, कसैले कसैले के फाल्नुहुन्छ, पोस्टर फाल्नुहुन्छ, त्यो त सबै मार्केटिङ स्ट्राटेजी नै हो नि होइन।
यस्तो हो, तपाईँहरूलाई पहिलेदेखि थाहा पनि होला होइन? ए ओके, तपाईँहरूले पहिलेदेखि पनि हेर्दै आउनु भयो होला सिनेमा आर्टको जति पनि फिल्मको रिलिजहरू हुन्छ, हामी चाहिँ अरूलाई जस्तो यो हामी सेटमा जाँदैछौँ, हामीलाई यो गर्नु पर्यो भनेर हामी अनाउन्समेन्ट गर्दैनौँ। हाम्रो चाहिँ के हुन्छ भने एउटा सटिक एउटा स्केड्युल हुन्छ, यतिखेर चाहिँ बल्ल हामी अनाउन्समेन्ट गर्छौँ भनेर। र यो फागुन 14को जुन विषयलाई लिएर छ त्यो चाहिँ के थियो भने चाहिँ त्यो डेट हाम्रो अलरेडी नै तपाईँको 6-7 महिना अगाडि नै लक भइसकेको डेट थियो। अनि यो डेट चाहिँ हामीले के गरिरहेको थियौँ भने गोविन्दजीले चाहिँ बारम्बार चाहिँ यो अनाउन्स गरेर जाउँ सर, यो पछि फेरि किचलो हुन्छ किचलो हुन्छ टाइम टु टाइम भनिराख्नु भएको थियो। तर मैले चाहिँ नै आफैले चाहिँ उहाँलाई के भनिरहेको थिएँ भने यो हाम्रो स्ट्राटेजिक वेमा जानुपर्छ, त्यही भएर चाहिँ यो अनाउन्समेन्ट हामी पछि नै गर्छौँ भनेर चाहिँ अब यो हामी सुटिङमा गइराख्दाखेरिको क्रममा चाहिँ तपाईँको दुईवटा फिल्मले चाहिँ गरिसकेपछि चाहिँ अनि हामीले पनि तपाईँको सुटिङ सकिसकेपछि जुन हामीले गर्ने भनेको थियो त्यही अनुसारले नै हामीले गरायौँ। त्यो कसैको दुईजना भएर जुझ्न यो त्यो भन्ने टर्म नै होइन। त्यो चाहिँ दुईजनाले गरी गरी पनि तपाईँहरू आउनुभयो भन्नुभयो, त्यो चाहिँ अलरेडी हाम्रो 6 महिना अगाडिको नै त्यो लक भइसकेको डेट थियो, त्यो अनाउन्समेन्ट मात्र नगरेको थियौँ हामीले चाहिँ।
सबै कलाकारहरूले नै भन्ने कुरा यही नै हो कि हाम्रो कन्टेन्टलाई सपोर्ट गरिदिनुहोस्, होइन? राम्ररी यसलाई प्रमोट गरिदिनुहोस् तपाईँहरूको पक्षबाट, राम्रो लागे नराम्रो लागे। सो त्यही नै हो, जेन्युन फिडब्याक दिनुहोस्। र फेरि रेशम फिलिली फागुन 14 गते, 26 February 2025. We'll see you at the theaters. Thank you very much and cheers, guys.